रोमान्टिक वातावरण मैले गुमाएछु आज।
अहिले सर सायद भुइँचालो बिर्स्यो होला।
हजुर,
भुइँचालोको धक्का बिर्स्यो होला।
र मलाई थाहा छैन यो बोल्ने अनुमति पनि कति लामो छ र अरूले बोलेको हेर्दाखेरि धेरै लामो बोल्ने अनुमति भयो जस्तो नै मलाई लागेन, धेरै सम्बोधन गर्नुपर्ने जस्तो पनि मलाई लागेन। अलिकति यो श्रृङ्खलासँग जोडिएको, अलिकति साहित्य लेखनसँग जोडिएको कुरा मात्रै भन्न चाहन्छु र म मेरो आफ्नो सानो कविता छ। मैले एउटा अन्तर्वार्ता पढेको थिएँ, देवकोटा र बालकृष्ण समलाई तुलना गरेर सोधिएको प्रश्न सोधिएको थियो, देवकोटालाई सोधिएको। मैले कुन पत्रिकामा पढेँ मैले त्यो बिर्सेँ। र उहाँलाई सोधिएको थियो कि तपाईँहरू दुईजनामा, त्यो देवकोटालाई सोद्धाखेरि त्यो पत्रकारले तपाईँको कविता, तपाईँको लेखाइ र बालकृष्ण समको लेखाइमा के फरक छ हजुरको कविता र उहाँको लेखाइमा भनेर उहाँले सोद्धाखेरि देवकोटाले के भन्नुभएको भने, हाम्रा नाटककार, नाटक सम्राट बालकृष्ण समले केही लेख्छन् रे पहिला, लेखेपछि त्यो लेखेको हरफहरूलाई अलिकति दायाँबाट यसो मिलाएर हेर्छन् रे के, फेरि बायाँबाट पनि हेर्छन् रे, अनि अलिकति चोसो निस्किन्छ नि लेखाइमा त, चोसो पनि निस्किन्छ, नमिलेका धेरै हुन्छन् त्यहाँभित्र, त्यसलाई नमिलेको देखेछन्, ठोक्छन् रे एकपल्ट कलमको मार्तोलले ठोक्छन् रे, फेरि पनि हेर्छन्, दायाँ बायाँ घुमाइ घुमाइ हेर्छन्, अलिकति चोसो निस्केछ भने फेरि कलमको धारिलो धारले फेरि त्यसलाई तास्छन् रे क्या अलिकति। त्यसरी धेरै पटक तास्दै ठोक्दै तास्दै ठोक्दै गरेपछि उनले जब तयार हुन्छ, तयार भएपछि मात्रै बाहिर निकाल्छन्। उहाँ र मेरो लेखाइमा यति नै फरक हो भनेर देवकोटाले भन्नुभएको रहेछ। र साहित्यिक श्रृङ्खलाको जन्म धेरै धेरै कुराहरू उठिरहेका छन्, आइरहेका छन्, गइरहेका छन्, दाबीहरू पनि चलिरहेकै छ। तर मलाई थाहा भएअनुसार यसको जन्म यसरी नै भएको हो कि कवितालाई, गजललाई जो हामी लेखिरहेका छौँ त्यसलाई कसरी तास्ने, कसरी ठोक्ने र त्यसलाई कसरी सुन्दर बनाउने। तर हामी त्यो ट्र्याकबाट त निकै टाढा नै गइरहेको मैले चाहिँ, किन म पनि यसमा सुरुदेखि आबद्ध छु र हेरिरहेको छु, कहिले कहिले आउन सक्दिनँ, यो मेरो चाहिँ के भनौँ कमजोरी नै हो भनौँ। र म आज यहाँ उभिएर जो बोलिरहेको छु यसमा सबैभन्दा धेरै ठुलो then चाहिँ साहित्यिक श्रृङ्खलाकै छ। अब अहिले त धेरै श्रृङ्खला जन्मे, त्यो राम्रो नै हो, मैले उपस्थिति जनाउन नसक्नु त्यो त मेरो कमजोरी नै हो। तर श्रृङ्खलाहरूबाट हामीले लिनुपर्ने धेरै कुराहरू हुन्छन् र अरूले कति लियो कति लिएन थाहा भएन, तर मैले चाहिँ धेरै लिएको छु। कसरी लिएको छु भन्नुहुन्छ भने हामी धेरै त पहिला त बोल्ने गर्थ्यौँ, श्रृङ्खलामा बोलेर विचारहरू गर्थ्यौँ र म त आफै एउटा विचारको जन्म गरेर हिँडिरहेको छु र मलाई मेरो विचारसँग सहमत भएका धेरै विचारहरू मैले पढ्नु पर्थ्यो र दुई तिनजना टङ्गजीले भन्नुभयो जस्तै तिन चारजना साथीहरूलाई व्यक्त गर्नु पर्थ्यो र त्यो व्यक्त गर्ने र फेरि लिने, व्यक्त गर्ने र लिने क्रमले मलाई अहिले भयवाद भनेर चाहिँ हामी भनिरहेका छौँ, यहाँसम्म पुर्याएको छ। र यहाँसम्म पुर्याउनुको ठुलो एउटा भूमिका पृष्ठभूमि श्रृङ्खला हो। र श्रृङ्खलामा र बाहिर पनि हामी कहिले कहिले भेट गर्थ्यौँ पहिला, अब अहिले त त्यो कम्ती भएर गइरहेको छ कि हामी, मलाई कहिले कहिले मेरो एउटा असहमति मैले धेरै साथीहरूसँग व्यक्त पनि गरेको छु। मेरो श्रृङ्खलाहरूमा उपस्थित नहुनुको एउटा कारण के पनि छ भने हामी रहर त हामी सँगैसँग हुन्छ नै, धेरै जोड जोडले भाषण गरेर तालीको अपेक्षा गरेर मात्रै चाहिँ हामी उपस्थिति प्राय गर्छौँ। मलाई लाग्छ हामीसँग सबैसँग हुन्छ त्यो। अन्ततको त हाम्रो लेखनको अन्तिम लक्ष्य पनि त्यही नै हो। तर त्यो स्थानमा पुग्नको लागि हामीले धेरै टाँस्नुपर्छ, मेहनत गर्नुपर्छ, आफूलाई नै खियाउनु पनि पर्छ होइन। त्यो क्रम चाहिँ अलिक घटेको हो कि भन्ने मलाई लागेको छ। र केही वर्ष जस्तै म यो 3 वर्ष अब अहिले कन्टिन्यू रनिङ भएको पनि 3 वर्ष भयो। म यता क्रिटिक समाजको बारेमा त म अलिक अनभिज्ञ नै छु, तर श्रृङ्खलामा उत्पादन भएका कविताहरूलाई म करिब करिब हेर्ने गर्छु, कुन चाहिँ कविताहरू कति चाहिँ अगाडि बढिरहेका छन्। म भन्दिनँ होला, म जान्दिनँ पनि होला, तर कतिपय कुराहरू यसो हेर्दाखेरि थाहा हुन्छ कि कुन चाहिँ कवि कुन स्टेजबाट अगाडि जाँदै थियो सुरुवात कसरी गरेको थियो र अहिले कहाँ पुगिरहेको छ। र त्यो मैले मूल्याङ्कन गर्नुभन्दा पनि श्रृङ्खलामा उपस्थित हुने हामी सबैले आफूले आफूलाई एकपल्ट मूल्याङ्कन गर्दै जाँदा राम्रो हुन्छ होला। मेरो कसरी सुरु भयो, म कहाँ पुगेको छु, अब म कहाँ जाँदैछु भन्ने कुरा आफूले जब मूल्याङ्कन गरिन्छ अनि आफूलाई त फेरि एउटा नकारात्मक पक्ष भनौँ, आफूलाई त सधैँ नै फेरि सुपरियरै लाग्छ, जसलाई पनि लाग्छ त्यो। तर सुपिरियरभित्र पनि त्यसका डिग्री हुन्छ, लेभलहरू, कुन लेभलको सुपिरियर हो म आफै भन्ने कुरा हामीले मूल्याङ्कन गर्दै गयो भने चाहिँ अलिकति सुधार हुने चाहिँ चान्सेस पनि। मैले धेरै बोलेर म माफी चाहन्छु। र मैले सरस्वती कहिले कहिले म जिस्किँदै लेख्छु, मसँग काम गर्ने साथीहरूले जिस्काउँदै एउटा कविता लेखेको थिएँ कम्तीमा म धेरै यसलाई पनि गर्न पाइनँ र तपाईँहरूले आशा गरे जस्तो चाहिँ राम्रो पनि छैन, छोटो पनि छ, तिनवटा पेज छ, तर म यो दुईवटा पेज वाचन गर्दिनँ आज। यो कवितामा कुनै धार पनि छैन, केही पनि छैन, सामान्य कविता हो यो, शब्दहरूको लिलाम। अब म शब्दहरू लिलाम गर्न गइरहेको छु। मेरो गोजीमा एक बट्टा शब्द छ, मेरो गोजीमा एक बट्टा शब्द छ, आज बेच्छु त्यसलाई र टन्न रक्सी धोक्छु भइसक्यो। आज बेच्छु त्यसलाई र टन्न रक्सी धोक्छु भइसक्यो। मैले पैसा फालेर बिताएँ, गलत बाटोमा उडाएर बिताएँ, मनोरञ्जनको हातमा खेलाएर बिताएँ, पुँजीवादको सोकेस भरेर बिताएँ। धेरै पटक ठोकिएको छ, थोरै फाटेको छ, कतिले काटेको छ, शब्द बेचेर सरापेको बदलामा श्रापलाई रक्सीमा सोपेर पिउनु छ। वैशाखको बट्टामा आमाको बाबाको सपना थियो, मातेर हराए। बट्टासित एउटा चोखो मन हरायो, हराएको मन खोज्न पनि आज पिउनु छ। त्यो माथिको डाँडा पारी एउटा सानो देश छ, त्यो देशको काँधमा धेरै टेके, घाउबाट बगेको रगत के भयो होला, त्यो सम्झना मार्न पनि पिउनु छ। म पिउँछु र रित्तिन्छु बोतल जस्तै, म पिउँछु र रित्तिन्छु बोतल जस्तै, मेरो काँधको शरीरले घोच्छ मात्र काट्छ पनि। काटेको छ आमा बाबाको मुटु, त्यो मुटुबाट कठै कति ममता बगेथ्यो, त्यो मुटुबाट कठै कति ममता बगेको थियो। कृपया कृपया किनिदेऊ मेरो शब्द,